2072 वैशाख 12 गतेको गोर्खा भूकम्पले ढालेको धरहरा पुनर्निर्माणले अझै गति लिन सकेको छैन। गत पुस 12 गते शिलान्यास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माण आरम्भ गरेका थिए। 3 अर्ब 48 करोड रुपैयाँ लागत अनुमान गरिएको पुनर्निर्माणको काम 2 वर्षमा सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले जिम्मा पाएको थियो। तर एक वर्ष बितिसक्दा समेत पुनर्निर्माणको काम करिब 33% मात्रै काम पूरा भएको छ। यो अवधिमा 64 करोड रुपैयाँ खर्च भइसकेको छ।
अहिले हामीले यो अक्टोबर 6, 2020 सम्म सम्पन्न गर्नुपर्छ भनेर निर्माण व्यवसायीसँग हामीले सम्झौता गरेका छौँ। सोही अनुरूप त्यही सम्झौता बमोजिम बराबर हामी अहिले काम गरिरहेका छौँ र यसमा झन्डै झन्डै 32-33% काम सम्पन्न भइसकेको छ र यसको 22 तल्ला हो। 22 तल्लामा अहिले हामीले अब आउँदो 15 गते हामी छैठौँ तला सम्पन्न गर्छौँ। झन्डै झन्डै 90-95% काम सम्पन्न भइसकेको छ। छैठौँ तलाको केही काम बाँकी छ, अब 15 गतेभित्र हामी सम्पन्न गर्छौँ।
पुनर्निर्माणको गति हेर्दा उत्साहजनक नदेखिए पनि निर्माण कम्पनी भने निर्धारित अवधिमै काम सम्पन्न हुने दावी गर्छ। कम्पनीका अनुसार हाल दैनिक रूपमा 350 जनाले उक्त परियोजनामा काम गरिरहेका छन्।
अब यस्तो छ, हामीलाई दिएको साइटमा चाहिँ यो धरहरा डबल बेसमेन्ट धरहरा चाहिँ हामीले माइलस्टोनमा राखेका छौँ। यो प्रोजेक्टको फोकस पनि धरहरा नै भयो, धरहरा टावर। त्यसलाई फोकस गरेर चाहिँ हामीले चाहिँ हरेक 14-15 दिनमा चाहिँ माइलस्टोन राखेर वर्क प्रोग्राममा माइलस्टोन राखेर चाहिँ हामीले स्ल्याब कास्टिङ गरिरहेछ। त्यो पनि भइरहेछ, हाम्रो टाइमभित्रै भइरहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ अबको 10 महिनामा चाहिँ माथि स्ट्रक्चर पुरा गरेर तलबाट फिनिसिङ काम चाहिँ अगाडि बढाउने कुरा चाहिँ भएको छ।
धरहरा निर्माणको लागि पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनी बीच 13 सेप्टेम्बर 2018मा सम्झौता भएको थियो। सम्झौता अनुसार कामले गति नलिँदा पुनर्निर्माण निर्धारित समयमै पूरा हुनेमा आशंका बढेको छ। सम्झौता अनुसार कामले गति नलिँदा पुनर्निर्माण निर्धारित समयमै पूरा हुनेमा आशंका बढेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।